जेल भोकियो, 18 महिना पुलिसका खोरमा गइयो, अब अहिले छोडेर हिँडे।
हजुर।
अब हामी तपाईँहरू अझै उसैका पछि लाग्नु?
कहाँ छोडेर हिँडे त?
गयो नि अर्कातिर, पहिलो गए ती प्रचण्ड भए
कहाँ गयो? को गयो त भन्नु त? कहाँ गयो त? प्रचण्ड बाबु अरू ल्याए पो त अहिले त।
कहाँ ल्याए?
माधव कुमार नेपाल ल्याए, भीम रावल ल्याए, सबैलाई ल्याए त।
अनि खोइ हामीहरूले गरेको बलिदान केही उनीहरूले वास्ता गरेन। घरि के अरे रुखमा गएर भोट हाल भन्नुहुन्छ, घरि एमालेमा भन्नुहुन्छ, घरि तारामा भन्नुहुन्छ। आफू अडिग हुनु, हामी अडिग छौँ भने उहाँहरू अडिग किन हुन सक्नु भएन? त्यो प्रश्न हो क्या अहिले चाहिँ।
यसपालिको चाहिँ नि मत चाहिँ एजेन्डाको आधारमा दिनुपर्छ भन्ने छ, होइन? हावाको तालले त्यो चाहिँ नि भोट दिने जनताले कुनै भोलि गएर कुनै काम नगर्ने त्यो छ।
दर्शक यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टीका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई यति बेला चाहिँ घर दैलो कार्यक्रम गर्दै बक्रोलीमा यतिखेर आइसक्नुभएका छन्।
मनोज भट्टराईलाई लिएर हामी तपाईँहरूको घर
ल अहिले नेपाल कम्युनिस्ट पार्टीका
दैलोमा भोट माग्न आएका छौँ।
सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार
हाम्रो उम्मेद्वार मनोज भट्टराईलाई अत्याधिक मत दिएर विजय गराइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
मनोज भट्टराई सर।
चुनाव चिन्ह तारा।
नमस्कार है। ए हजुर, तपाईँलाई डिस्टर्ब भयो, सरी, नमस्कार है।
धरान सत्रको दुई कार्यकाल वडा अध्यक्षको रूपमा सफल भूमिका निर्वाह गर्न सफल हाम्रो अभिभावक मनोज भट्टराईलाई हामी तपाईँहरूको घर दैलोमा चुनाव चिन्ह तारामा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
काटिदिनुपर्छ।
यता पनि जाउँ भनेको। यता जाउँ होला हौ। दाइ यता आउनु न। यहाँ आधी दाइ, आधी आधी आधी। ए गरी होइन आधी। बुझेँ मैले।
चुनाव चिन्ह तारामा मतदान गरी हाम्रो उम्मेद्वार मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन हामी सम्पूर्ण मतदाताहरूमा हार्दिक अनुरोध गर्दछौँ। चुनाव प्रचार प्रसार गर्ने क्रममा हामीले हाम्रो उम्मेद्वारलाई तपाईँहरूको घर दैलोमा ल्याएका छौँ।
ल अहिले निकै उहाँले मेहनत गरिराख्नुभएका छन्।
तारामा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
अहिले जो चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँ अहिले घर दैलो कार्यक्रममा यति बेला खटिराख्नुभएका छन्।
मतदाताहरूमा हाम्रो हार्दिक अनुरोध छ, हाम्रो उम्मेद्वार मनोज भट्टराईलाई हामीले तपाईँहरूको घर दैलोमा ल्याएका छौँ। चुनाव चिन्ह तारामा मतदान गरी
ल
विजय गराइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, आराम छ। ल तपाईँको वाडामा आइयो है चुनावी अभियानमा, धन्यवाद छ।
ठिक छ सर, स्वागत छ तपाईँलाई।
ल ल हजुर, ल
आउनुपर्छ त, भोट माग्न आएन भने जनताले कसरी चिन्छ?
ल है, के को चिन्ह हो सर? तारा चुनाव चिन्ह है हजुर, तारा हो। नमस्कार छ है, सबैलाई नमस्कार छ, सबैलाई नमस्कार छ। कर्मचारी साथीहरूलाई नमस्कार छ। ल म मनोज भट्टराई,
राजाहरू पो आएछ त हौ।
म मनोज भट्टराई, जनता आएको हजुर, जनता आएको हजुर, जनता र जनता आएको, राजा तपाईँ जनताहरू नै हो।
सबै राजाहरू आएछ है।
ल हजुर, यसपालि चाहिँ नि तारा चुनाव चिन्ह मतदान गरिदिनु होला सबैलाई। मैले चाहिँ नि भने हजुर। ल
यति बेला तपाईँहरूको घर दैलोमा
यसो
चुनाव चिन्ह तारा सहित हाम्रो उम्मेद्वारलाई लिएर आएका छौँ। हाम्रो उम्मेद्वार मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा। ल यता
सँगसँगै तपाईँको घर आँगनमा आएका छौँ। सँगसँगै लिएर हिँड्दैछौँ। चुनाव चिन्ह तारामा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
तारै हजुर। ल है, तपाईँहरूको चाहिँ यसपालि सहयोगको विश्वास लिएर चाहिँ ल है हजुर।
यहाँ त हाम्रो अब एकदम साइनोको हाम्रो कान्छा दाइ हुनुहुन्छ नि, उसको भाउजू, हाम्रो त भाउजू यहाँ मेरो मतलब फुपू सासू हो, उहाँ बुहारी।
ए
त्यही त मामा, ओ मामा,
यता हाम्रै घर।
हजुर।
म त यता मामा भन्छु, अब यी मेरै भान्जी, यो त कस्तो कस्तो अप्ठ्यारो साइनो भयो।
यस्तो यस्तो भएछ भाइ भन्दै गर्नु। हजुर नमस्कार, नमस्कार, नमस्कार हजुर।
म त आँखै देख्दिनँ हौ।
म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टी तारा।
चाबी त हुँदै।
के यसरी घुम्ने त भित्र छिर्ने घुम्नु न त यसो आफ्नो उम्मेदवार यहाँ
ल है, नमस्कार है। ए ल ल, अमृत भाइको बुवा? नमस्कार है हजुर। ल यसपालि तारा चुनाव चिन्हमा म मनोज भट्टराई हजुर। मेरो घर चाहिँ रेल है, म 17को खुला दुई कार्यकालबाट छु हजुर। ल है हजुर।
कुन पार्टी हो?
चिन्नु भएको छैन तपाईँले कुन पार्टी?
त्यही त सोध्नु पर्यो नि, कुन पार्टी हो, केमा?
तारा चिन्ह।
तारा चिन्ह के?
हजुर हजुर, communist party, Nepal communist party तारा चिन्ह हो हाम्रो चाहिँ।
Tara ए कम्युनिस्ट पार्टी भन्नाले अब प्रचण्ड ए प्रचण्डको।
माओवादी प्रचण्ड, प्रचण्ड, हाम्रो प्रचण्ड सरकार हुनुहुन्छ र चिन्ह चाहिँ हस् हुन्छ, हस्
ल धन्यवाद।
भनेपछि भोट केमा?
तारामा,
तारामा त हाल्नु पर्यो नि त।
तारामै हाल्नुहुन्छ यहाँको बासिन्दाहरू सबै तारा।
मनोज भट्टराई धरान 17 दुई कार्यकाल सफल वडाध्यक्षको रूपमा आफ्नो भूमिका जनतामा देखाइसक्नु भएकोले उहाँलाई यस वर्ष यो पल्ट हामीले प्रतिनिधि सभाको सदस्यको रूपमा अगाडि सारेका छौँ। उहाँलाई अत्याधिक बहुमत दिएर विजय गराइदिन हुन सम्पूर्ण मतदाताहरूमा हार्दिक अनुरोध गर्दछौँ। अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक धरान 17को वडा अध्यक्षमा दुई कार्यकाल
चाहिँ
अब यस्तो छ।
भूमिका निर्वाह गर्नुहुने
अब अरूलाई यत्रो वर्ष त अरूलाई हेरेर बाटो हेर्नुभयो।
अब के अरे 10 वर्ष युद्ध गर्यो, 18 महिना जेलनेल भोग्यो, त्यही कम्युनिस्ट पार्टी उयो भनेर होइन, हँसिया हथौडामा लागेर जेलनेल भोगियो, 18 महिना पुलिसका खोरमा गइयो।
हजुर हजुर हजुर।
अब अहिले छोडेर हिँडे। अब हामी तपाईँहरू अझै उसैका पछि लाग्नु गयो नि अर्कातिर, कोइलो गए ती प्रचण्ड भए
कहाँ छोडेर हिँडे त? कहाँ गयो? को गयो त भन्नु त? कहाँ गयो त? प्रचण्ड बाल त अरू ल्याए पो त अहिले।
कहाँ ल्याए?
माधव कुमार नेपाल ल्याए, भीम रावल ल्याए, सबैले ल्याए।
अनि खोइ हामीहरूले गरेको बलिदान केही उनीहरूले वास्ता गरेनन्, त्यही पनि आउनुभयो, ठिकै छ हाम्रो घरद्वारमा, भोट चाहिँ हामी त्यसैमा हौँ होइन।
वास्ता गर्छन् नि,
तर अब उनीहरूले खालि हामीहरूलाई बेचे क्या होइन,
अब
अब बेचिँदैन,
अब बेचेका बेचे गरे हो कि होइन भाइ भन्नु त?
म त होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
यो हाम्रो बहिनीलाई हुन्छ, मैले कति दुःख गरेँ यहाँ होइन,
थाहा छ हामीलाई।
अब
बुट खाइएन कि गजो खाइएन कि,
अब त्यही सोचेर अनि अघि नबढ्ने
अब त वाक्क लागिसक्यो, त्यही पनि आउनुभयो साथीभाइहरू, ठिकै छ।
तपाईँहरूले गरेको तपाईँ ल होइन, तपाईँको योगदान
ल ल हो, पीडा छ कि छैन बाबु भन त ल।
ल
यहाँ हाम्रो कमरेड थियो नि
सँगै हुनुहुन्छ,
जानुभयो
हो।
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
अनि
दोष सोच्नु भएन क्या।
अब आज
बुवा तपाईँ पहिला माओवादीमा हुनुहुन्थ्यो, माओवादी
हजुर हजुर, म पहिले एमालेको थिएँ, पछि मलाई माओवादी बनाएर तपाईँको 18 महिना चाहिँ
जेल हाल्यो
जेल नेल सबै बसियो।
भनेपछि माओवादीमा लाग्नु बित्तिकै तपाईँलाई किन जेल लगाइयो?
अब यहाँ आउँदैको अब कोही कोही साथीभाइ थिए नि त त्यतिखेर। अब मेरो दोकान त्यतिखेर त्यहाँ किराना दोकान थियो यस्तै, अनि अब त्यस्तै भयो।
माओवादीमा जनयुद्धकालमा जनयुद्ध लड्नुभयो,
लडिनँ म त्यसरी, म रोगी मान्छे थिएँ सानैदेखिको, झन् रोगी भएँ क्या। पुरानो कमरेड नि, अब कसले मान्यता गर्छ अब?
आज तपाईँ पुरानो कमरेड, आज फेरि तपाईँहरूकै कमरेड नयाँ बनेर आउनु भएको छ अहिले।
खै अब कसरी नयाँ भन्नु, अब हामीहरूलाई नयाँ बनाउन सक्नु भएन। हामीहरूलाई त देखा दिए गऱ्यौँ नि, योभन्दा अगाडि पनि दिएको, अब पनि दिने होइन।
भनेपछि
तर अब
अहिले चाहिँ दिनुहुन्छ कि हुन्न? अहिले
अहिले अब दिने नै, आफ्नो पार्टी त्यही हो, तर त्यसरी छोड्नु हुँदैन थियो भन्ने मात्रै हो।
तपाईँले असन्तुष्टि मात्रै हो,
हो, असन्तुष्ट त जाँच भन्छ, किनभने सानो दोकान थियो, त्यो दोकान सबै मुद्दा मामलामै सकियो, तर हामीहरूलाई हेरेन नि त। अहिले पनि मेरो सुनसरी जिल्ला त्यो के अरे मेलमिलापको उसमा मेरो प्रतिवेदन त्यहीँ छ। अहिलेसम्म मैले 1 रुपियाँ पनि पाइनँ, त्यही पार्टीमा लगभग सिद्धियो, सारा सम्पत्ति जस्तो सिद्धियो होइन। अनि अब मूल्याङ्कन छैन,
माओवादीमा लाग्दा त्यति सम्पत्ति सकियो।
सक्यो। 18 महिना तपाईँको बुट खानु भनेको कम हो।
तपाईँले भन्नुहुन्छ फेरि पीडामा छु, म पछि परेको छु, मलाई हेला गर्यो, 18 महिना बुट खाएँ, मलाई माओवादीकै कारणले गर्दा मैले जेल नेल भोगेँ भन्नुहुन्छ।
हो,
फेरि न्याय पाइन भन्नुहुन्छ, फेरि त्यसैलाई किन भोट हाल्नु?
होइन, अहिले बाटो नेताहरूले बाटो बिराउँदा चाहिँ अलिकति मनमा उयो भएको मात्रै हो। बाटो बिराउँदा चाहिँ अलिकति, किनभने आज हिजो नेपाली काङ्ग्रेसमा गएर टाँस्नु हाम्रो त महान कमरेड हुन् नि त होइन, हामीहरूले मान्नुपर्ने त उहाँलाई हो। तर उहाँले चाहिँ बाटो बिराएको बिराइ गर्नुहुन्छ, घरि के अरे रुखमा गएर भोट हाल भन्नुहुन्छ, घरि एमालेमा भन्नुहुन्छ, घरि तारामा भन्नुहुन्छ। आफू अडिक हुनुभयो, हामी अडिक छौँ भने उहाँहरू अडिक किन हुन सक्नु भएन, त्यो प्रश्न हो क्या अहिले चाहिँ।
अहिले बुवा, अहिले माटो पनि यही क्षेत्रबाट उठिरहेछ, माटोबाट हर्क साम्पाङ हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1बाट। माटो र अहिले तारामा कसले बाजी मार्ला?
त्यो त अब भन्न सकिँदैन, हामी अब त्यही पुराना मान्छे हौँ होइन। अब नयाँकालाई त अब त्यति मन पनि जाँदैन, अब चिने जाने पनि छैन। यहाँ सबै इष्टमित्र भएका हाम्रा यिनै ठुला पार्टी मात्रै हुन्, अब त्यसमा पनि आफ्नो पार्टी भने त्यही हो। अब घर त छोडेर हिँड्ने कुरो भएन, तर घर चाहिँ दह्रो हुनु पर्यो भनेको। घर हल्लियो भने, जग हल्लियो भने, रुखको जरै हल्लियो भने सबै हाँगाबिगा चाहिँ कहाँ जान्छन् भन्ने प्रश्न मात्रै हो क्या।
हस्, धन्यवाद बुवा।
ल।
फेरि आइपुग्यो। ल ल,
अन्याय, अत्याचार र बेथितिको विरुद्धमा
पार्टीको उम्मेदवार हजुर, आएको थियो चुनाव प्रचार
आवाज उठाउनुहुने हाम्रो उम्मेद्वार मनोज भट्टराई धरान 17को 3 कार्यकाल वडा अध्यक्षको भूमिकामा
म एक्लै हुनु
ताराको
ए कहिले आउनुभयो?
मनोज भट्टराईलाई हामीले तपाईँको घर आँगनमा लिएर आएका छौँ।
चिन्नुभयो? मामासँग भेट भएको थियो हिजो अस्ति, यो अहिले गयो नि त हजुर।
ल हजुर,
त्यहाँ मामा हुनुहुन्छ?
तपाईँ सम्पूर्ण मतदाताहरूले मतदान गरी विजय बनाइदिनु हुन
आइज ल, उम्मेदवार लिएर आएको। तपाईँलाई त हामी मोबाइलबाट पनि चिन्छौँ नि। ल है मामा, ल ल बोलिदिनु।
भारी बहुमतले जिताउन सकियोस्।
अहिले चाहिँ घरमा हजुर। ल हजुर, ल
ल हजुर।
बोलिदिउँ है। मेरो चाहिँ एजेन्डा के छ भने यसपालिको चाहिँ नि मत चाहिँ एजेन्डाको आधारमा दिनुपर्छ भन्ने छ, होइन? हावाको तालले त्यो चाहिँ नि भोट दिने जनताले कुनै भोलि गएर कुनै काम नगर्ने त्यो छ। र यसपालिको चाहिँ नि मत चाहिँ एजेन्डाको आधारमा दिनुपर्छ भन्ने छ, होइन? हावाको तालले त्यो चाहिँ नि भोट दिने जनताले कुनै भोलि गएर कुनै काम नगर्ने त्यो छ। र त्यसको साथसाथै मैले दुईवटा कुराहरू राखेको छु। त्यो एउटा कुरो के हो भन्दाखेरि धरानदेखि तलको जुन छन् बरा क्षेत्रका 3टा वार्ड अथवा 3-4वटा वार्ड जुन छन्, अनि यो बक्लोरीको दुईवटा छ, 6 र 7। खास गरेर यी दुईवटा वार्डहरूको चाहिँ नि मुद्दालाई जसले सम्बोधन गर्न सक्छ त्यसलाई मत दिनुपर्छ भन्ने मेरो भनाइ छ। त्यसमा के छ भन्दाखेरि पहिलो कुरो धरान र यो चाहिँ बिचको चाहिँ नि जुन ग्याप छ नि त, देख्नुहुन्छ धरानको साथीहरूसँगको हाम्रो कुनै एट्याचमेन्ट छैन, यो रियल हो, वास्तविक छ। यसलाई नजिक बनाउनको लागि के गर्नुपर्छ भने त्यसलाई सामिप्यता नजिक बनाउनको लागि हाम्रो पहिलो प्राथमिकता भनेको यो 6 नम्बरबाट 7 नम्बर हुँदै धरान हरियाली जोड्ने चाहिँ जुन बाटो छ त्यो बाटो चाहिँ पहिलो एजेन्डा हुनुपर्छ मेरो भनाइ।
यो एजेन्डा कुन पार्टीले बोकेको छ त यसपालि सर?
अनि जुन पार्टीले बोकेर ल्याउँछ उसको घोषणापत्रमा त्यो कुरो उल्लेख गर्छ, त्यसलाई हामी मत दिन्छौँ। मेरो जवाफ त्यही हो।
हजुरले ताराको घोषणापत्र हेर्नु भएको छ कि छैन?
छैन, त्यो मैले पाएको छुइनँ। त्यो पाएँ भने त्यसलाई अध्ययन गरेर मैले अघि पनि एउटा कुरो के भनेको छु भने एजेन्डाको आधारमा मत दिनुपर्छ भन्ने। हाम्रो नेपालमा त्यो खालको संस्कारको कमी छ, यो यथार्थ हो।
फेरि यस्तो पनि छ नि बुवा, होइन?
भन्नु
तपाईँ घोषणापत्रभन्दा घोषणा गरिदिने फालिदिने, लेखेको कुरा कसले पुरा गरेको छ?
होइन, त्यो दुइटै कुरो गर्नु पर्यो नि त। जनताले त्यसलाई कार्यान्वयन गरे कि गरेन भनेर, त्यसैले आजादी चुनाव प्रणाली हो। 5 वर्षमा त्यसले कति गर्यो गरेन भनेर त्यो जाँच गर्ने कुरो हो। त्यसैले आध्यात्मिक निर्वाचन प्रणाली भन्छन्, हो कि होइन त? फेरि 5 वर्षमा त्यसलाई चाहिँ नि जाँच्नु पर्यो, हो कि उसले कति गर्यो, त्यसले तपाईँको पार्टीले यो यो कुराहरू गर्छु भनेको त्यो कति कुरो गर्नुभयो, किन गर्नु भएन भनेर प्रश्न गर्न सक्नु पर्यो नि त जनताले। त्यसको कमी हो नि त हाम्रो।
भनेपछि हजुरले अहिलेसम्म कसलाई भोट हाल्ने फिक्स गर्नु भएको छैन?
छैन, मैले चाहिँ त्यही भनिसकेँ त। मैले चाहिँ के भन्दाखेरि एजेन्डाको आधारमा जनताले भोट दिनुपर्छ।
त्यसमा पनि धरान र बक्लोरी जोड्ने बाटोको मुद्दा।
बाटो प्रमुख हो, किनभने त्यो गरेनौँ भने त हाम्रो यहाँ र त्यहाँको सामिप्यता त हुँदैन नि त, हो कि होइन? अहिले हामी कस्तो छौँ भने यो चाहिँ मैले पहिलेदेखि नै खास गरेर 1 नम्बर क्षेत्र चाहिँ 2 कार्यकाल मैले हेरेँ। जस्तो मनमोहन उठेको बेलामा 47 सालमा पछि पहिलो चाहिँ नि मा यो हाम्रो बक्लोरी चाहिँ उतातिर थियो 1 नम्बर क्षेत्रमा, होइन? त्यसपछि फेरि के भयो भन्दा तल उहाँ रामगञ्ज बेलगछिया अमडुवा अमै बेलासँग जोडिएर आयो यो। त्यसकारणले राजनीति फाइदाको लागि हरेक ताल चाहिँ के भन्दाखेरि यो क्षेत्रको परिवर्तन गर्ने जुन सिस्टम छ त्यसले दिगो विकास हुन सक्दैन।
हस्, thank you. हस्।
हस्।
उठ्दाखेरि हामीले सपोर्ट गरेको मान्छे, उहाँले ल्याएको योजनाहरू, उहाँले धरानको पानीको लागि गरेको योजनाहरूमा हामी समर्थनै गरिरहेको थियौँ होइन। तर अहिले उहाँको चाहिँ अलिकति अभिव्यक्तिहरू आउँछ, अलिकति जाति अभिव्यक्तिहरू पनि आयो धेरैचोटि मिडियाहरूमा होइन। अनि उहाँले तपाईँको उहाँ आफै मपाई हुने बढी उ गर्नुहुन्छ होइन, बढी मिडियाबाजी, तपाईँको सामाजिक सञ्जालमा मिनेट मिनेटमा चाहिँ स्टन्टबाजी गर्ने, यस्तो अलिकति उहाँको अलिकति हरकत राम्रो लागेन। त्यो भएर हामीले मनोज भट्टराईलाई नै रोज्यौँ। यसपालिको भोट मनोज भट्टराईलाई।
कतिले हर्क साम्पाङको पार्टीलाई राईको पार्टी पनि भन्छ, हजुरलाई पनि त्यस्तै लाग्छ?
झन्डै झन्डै उहाँको त्यही त मैले अघि भनिहालेँ, जातिभन्दा माथि उहाँ उठ्न सक्नु भएन। त्यही नै उहाँको अलिकति, उहाँले यो भूगोलमा छेत्री बाहुन अरू जाति थारू चौधरी सबै मुस्लिमहरू सबै छन् भन्ने कुरालाई चाहिँ उहाँले अलिकति बिर्सिनु भयो। उहाँ अलिकति जातिवादीमै अग्रसर हुनुभयो जस्तो लाग्यो। त्यही भएर पनि हामीले चाहिँ उहाँलाई भोट हाल्ने नहाल्ने नै निकाल गरेको।
हर्क साम्पाङले जित्नुभयो भने चाहिँ अन्य समुदायलाई गाह्रो हुन्छ भन्ने तपाईँको ठम्माइ हो?
गाह्रो त अब होइन, उहाँको शैली त्यो खालको छ, अब गाह्रो होला नहोला त्यो त पछिको कुरा। तर जहाँसम्म लाग्छ उहाँको अलिकति जातिवादी नै देखिन्छ, उहाँ त्योबाट माथि उठ्नु भएन। त्यसो भएर अब सबै जातिलाई सबैलाई सम्मान गरेर उठ्नु भएको हामीले मनोज भट्टराईलाई नै यसपालिको समर्थन छ।
अनि मनोज भट्टराईजीलाई पनि त खोला बेच्ने, सुकुम्बासीको जग्गा बेच्ने, खोला छेक्दै भन्ने आरोप छ नि उहाँलाई पनि, के लाग्छ हजुरलाई चाहिँ?
त्यो आरोपहरू होला, अब त्यस्तो त अब आरोप त अब हरेक उसमा निक्लिँदै आउँछ, हरेकको एक पछाडि अर्को। अब अझै पनि अब भोलिको दिनमा अरू आरोपहरू आउँदै आउला होइन, झेल्नु पर्ला त्यस्ता कुराहरू। तर अब कतिपय कुराहरूमा सुध्रिने मौका पनि पाउनुपर्छ होइन, सुध्रिनुहुन्छ होला, सुधार्नुपर्छ, सुध्रिएर जानुपर्छ भन्ने हामी अपेक्षा राख्छौँ।
तपाईँलाई चाहिँ यसपालि कति मतान्तरको फरकले ताराले जित्छ जस्तो लाग्छ हजुरलाई?
मतान्तर त धेरै नहोला, किनकि अहिले कम्पिटिसनै छ, अहिलेको माहौल जनताहरू धेरै उसमा अब परिवर्तन विभाजित भएका छन् होइन। तर जित चाहिँ निश्चित नै जस्तो लाग्छ ताराको माहौल।
यसपालि चाहिँ जातिभन्दा माथि उठेर भोट हाल्नु पर्यो होइन?
परो हस् त, यति नै भने ल।
हजुरको शुभ नाम चाहिँ भन्नु।
मेरो नाम विकास तिवारी, रामधुनी नगरपालिका वडा नम्बर 6, 30 बिघे मेरो घर चाहिँ।
हस्, thank you sir.